अब फेरि नयाँ साल आउँदैछ, हामी नयाँ वर्ष विभिन्न कुराहरू गरेर मनाइरहेका हुन्छौँ। कतिपयले नयाँ साल नयाँ ठाउँमा घुम्न गएर मनाउँछन्, त्यस्तै कतिपयले फेरि नयाँ सालमा पिकनिकहरू खाएर पनि मनाउने गर्छन्। त्यस्तै कतिपयले नयाँ साल आए पनि विभिन्न निर्णयहरू गर्दछन्, अबदेखि मैले यो कुराहरू गर्दैन, यो कुराहरू छोड्छु भनेर। तर पनि ती निर्णय कार्यान्वयन गर्न उनीहरूले सकिरहेका हुँदैनन्। अब हामी विश्वासीले पनि नयाँ सालमा विभिन्न कुराहरू गर्नेछौँ भनेर निर्णय गर्दछौँ, तर पनि ती कुराहरू हामीले गरिरहेका हुँदैनौँ। यसको कारण यो हो कि प्रार्थनामा प्रभुसँग अनुग्रह नमागी हामी आफ्नै शक्तिले ती कुराहरू छोड्न चाहन्छौँ, जसको कारणले गर्दा निर्णय मात्रै हामी लिन्छौँ तर त्यसमा वास्तविक रूपमा हामी प्रवेश गर्न सकिरहेका हुँदैनौँ। हो, निर्णयले हामीलाई केही अगाडिसम्म लान सक्छ, तर वास्तविक परिवर्तन चाहिँ परमेश्वरले जबसम्म हामीलाई अनुग्रह दिनुहुन्न तबसम्म हाम्रो जीवनमा देखिँदैन। त्यसकारण हामी वास्तविक रूपमा परिवर्तन हुन चाहन्छौँ भने प्रभुसँग अनुग्रह मागेर हामीले निर्णय गर्नुपर्छ र त्यही निर्णय बमोजिम चल्नको लागि पनि हामीले प्रभुसँग अनुग्रह माग्यो भने मात्रै त्यो कुराहरू हाम्रो जीवनमा प्रकट हुन्छ कि यो कुराहरू हामीले बुझ्नु पर्यो। आजको यस भिडियोमा म तपाईँलाई यी चार निर्णयहरू गर्नुहोस् जसले तपाईँको जीवनलाई आशिषित बनाउनेछ भन्ने कुराहरू बताउनेछु। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो तपाईँले यी कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिलो निर्णय चाहिँ प्रेममा चल्ने निर्णय गर्ने हो। एफिसी 5:2 यसरी लेखेको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो भनेर। हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण निर्णय चाहिँ अबदेखि उसो म चाहिँ प्रेममा चल्नेछु भन्ने हो। हामीले प्रेम गर्नै पर्छ। हामीले पहिलो प्रेम परमेश्वरलाई गर्नुपर्छ, त्यसपछि मानिसहरूलाई पनि प्रेम गर्नुपर्छ। प्रेम बिना हाम्रो जीवनमा परमेश्वरको आशिष आउन सक्दैन। हामी अरूको निन्दा गर्दै, बदनाम गर्दै, आलोचना गर्दै हिँड्छौँ, अरूलाई चाहिने जति आदर रेस्पेक्ट हामी गर्दैनौँ भने हाम्रो जीवनमा परमेश्वरको आशिष आउने छैन। यसकारण परमेश्वरबाट आशिष पाउन चाहनुहुन्छ भने हामी प्रेममा चल्नै पर्छ कि पहिलो प्रेम हामीले परमेश्वरलाई गर्नु पर्यो, त्यसपछि हामीले मानिसहरूलाई पनि प्रेम गर्नुपर्छ। प्रेममा चल्ने चाहिँ एउटा निर्णय हो। अबदेखि म प्रेम गर्नेछु भनेर जब हामी निर्णय गर्छौँ र प्रभुसँग अनुग्रह मागेर त्यही निर्णय अनुसार हामी जिउनलाई अगाडि बढ्छौँ नि, त्यसपछि मात्रै वास्तविक रूपमा हाम्रो जीवनबाट परमेश्वरको प्रेम प्रकट हुन्छ। यसकारण परमेश्वरले आफ्नो प्रेम हाम्रो हृदयमा खनाइसक्नु भएको छ। अब त्यो प्रेमलाई हामीले बाहिर देखाउनु पर्यो कि निकाल्नु पर्यो। प्रेम चाहिँ पवित्र आत्माको फल हो जो चाहिँ परमेश्वरद्वारा हाम्रो हृदयमा आइसकेको छ। अब यस प्रेमलाई हामीले बाहिर प्रकट गर्नुपर्छ, देखाउनु पर्छ मानिसहरूलाई। परमेश्वरलाई पनि प्रेम गर्नु पर्यो, मानिसहरूलाई पनि प्रेम गर्नु पर्यो। यदि हामी प्रेममा चल्ने निर्णय गर्छौँ र प्रेम गरेर हामी जिउँछौँ भने मात्रै त्यसले हाम्रो जीवनमा आशिष ल्याउनेछ, समुन्नति ल्याउनेछ र हाम्रो जीवनलाई परिवर्तन गर्नेछ। प्रेम गर्नको लागि सजिलो छैन। प्रेम गर्नको लागि हामीले मूल्य चुकाउनुपर्छ, आफ्नो अहङ्कारलाई त्यागेर प्रभुको अगाडि झुक्नुपर्छ। त्यस्तै मानिसहरूसँग सम्बन्ध निर्माण गर्न, तिनीहरूलाई प्रेम गर्न पनि कतिपय कुराहरूको मूल्य चुकाउनु पर्ने हुन्छ। हामीले केही कुराहरू दिनुपर्ने हुनसक्छ, कसैलाई सहायता गर्नुपर्ने हुनसक्छ। तर यदि हामीले ती कुराहरू गर्नु परे तापनि जब हामी प्रेममा चल्ने निर्णय गर्छौँ भने त्यसले हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। अहिले थुप्रै विश्वासीहरूले परमेश्वरलाई गर्ने पहिलो प्रेम नै गुमाएका छन्। यसकारण हामीले पहिलो प्रेम परमेश्वरलाई गर्नु पर्यो, त्यसपछि हामीले आफ्ना दाजुभाइ दिदीबहिनीलाई पनि प्रेम गर्ने निर्णय गर्नुपर्छ। यदि त्यो गर्छौँ भने मात्रै हाम्रो जीवनमा परमेश्वरको आशिष आउनेछ, हामी टोटली रूपमा परिवर्तन हुनेछौँ र ख्रीष्टको चरित्र हामीबाट प्रकट हुनेछ कि जबसम्म हामी प्रेममा चल्ने निर्णय गर्दैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउँदैन, समुन्नति आउँदैन। यसकारण हामी प्रेममा चल्ने निर्णय गर्नुपर्छ है। यसले मात्र हाम्रो जीवनमा परमेश्वरको प्रशस्त आशिष आउने मार्ग खोल्दछ। दोस्रो निर्णय चाहिँ तपाईँले सबैलाई क्षमा गर्ने निर्णय गर्नुपर्छ। एफिसी 4:32 भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनको र दयालु हो भनेर। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई ख्रीष्टमा क्षमा गरिसक्नु भएको कारणले गर्दा हामीले पनि एउटाले अर्कालाई क्षमा गरेर जिउने निर्णय गर्नुपर्छ कि क्षमा गर्न पनि सजिलो छैन। हामीलाई चोट पुर्याउने, हामीलाई दुर्व्यवहार गर्ने, हामीलाई सताउने व्यक्तिहरूलाई क्षमा गरेर जिउनको लागि हामीलाई सजिलो छैन। यसको लागि पनि हामीलाई परमेश्वरसँग ठुलो अनुग्रहको खाँचो पर्छ। जबसम्म परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्न तबसम्म हामीले कसैलाई पनि क्षमा दिन सक्दैनौँ। यसकारण तपाईँलाई मानिसहरूले सताए, दुःख दिए, विभिन्न कुराहरू गरे होला, तर पनि प्रभुसँग अनुग्रह मागेर तपाईँले ती व्यक्तिलाई क्षमा गरेर जिउनुहुन्छ भने यसले तपाईँको जीवनमा आशिष चाहिँ अवश्य पनि ल्याउनेछ। ख्रीष्टलाई पनि मानिसहरूले सताए, हुने नहुने कुराहरू भने, विभिन्न कुराहरू गरे, तर पनि ख्रीष्टले ती व्यक्तिहरूलाई क्षमा गर्नुभयो। हामीले पनि हामीलाई सताउने, हामीलाई दुःख दिने, हुने नहुने कुराहरू भन्नेहरूलाई हामीले क्षमा गर्नुपर्छ। क्षमाहीनता यस्तो पाप हो जसले गर्दा परमेश्वरको आशिष हाम्रो जीवनमा आउनबाट त्यसले रोकिरहेको हुन्छ। तर अहिले यो पाप नै मण्डलीमा व्याप्त रूपमा फैलिएको छ कि एउटा विश्वासी अर्को विश्वासीसँग रिसाइरहेको छ, एउटा विश्वासी अर्को विश्वासीको विरुद्धमा तितोपन बोकेर बाँचिरहेको छ, जसको कारणले गर्दा तिमीको जीवनमा परमेश्वरबाट आउने आशिष चाहिँ छैन कि। कारण के हो भन्दा तिनीहरूको हृदयमा अहिले पनि भाइ भाइको विरुद्धमा, बहिनी बहिनीको विरुद्धमा तितोपन छ, जसको कारणले गर्दा तिनीहरूको जीवन आशिषित छैन। त्यसकारण तपाईँ आशिषित हुन चाहनुहुन्छ नयाँ सालमा भनेपछि तपाईँले क्षमा गर्ने निर्णय गर्नुहोस्। आजसम्म तपाईँले जतिजनाको विरुद्धमा तितोपन बोकेर बाँच्नु भएको छ ती व्यक्तिहरूलाई क्षमा गरेर जिउने निर्णय गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिषको ढोका चाहिँ खोल्नेछ। यदि हामीले अरूलाई क्षमा गरेर जिउन चाहँदैनौँ भने त्यसले हामीलाई नै हानि गर्दछ। हामीले दिनरात तनाव भोग्नुपर्छ, दुःख कष्ट भोग्नुपर्छ, हाम्रो शान्ति चाहिँ हराएर गएको हुन्छ, हामीलाई रातिमा निद्रा पनि लाग्दैन, जसको कारणले गर्दा हामीले अरूलाई क्षमा गरेर जिउनुपर्छ। क्षमा गरेर जिउनु सजिलो छैन, तर पनि प्रभुसँग अनुग्रह माग्छौँ भने प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई क्षमा गर्नलाई सहायता गर्नुहुन्छ कि। यसकारण तपाईँले अबदेखि मलाई चोट पुर्याउने व्यक्तिलाई क्षमा गरेर जिउन चाहन्छु भन्ने निर्णय गर्नुहोस् र त्यही अनुसार प्रार्थना गरेर जिउनुहोस् र तपाईँको जीवन अवश्य पनि आशिषित हुनेछ कि। त्यसै गरी तपाईँ आशिषित हुन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने चौथो काम चाहिँ सबैलाई भलाइ गर्ने निर्णय गर्नु हो। गलाती 6:9 यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। त्यसै गरी 10मा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारकाहरू हुन् भनेर यहाँ लेखेको छ। यसकारण मौका पाए अनुसार हामीले सबै मानिसको भलाइ गर्दै जाउँ भनेर। यसकारण हामीले मौका पाए अनुसार हरेक व्यक्तिको भलाइ गर्नुपर्छ कि अरूको भलो सोच्नु पर्यो, भलाइ हाम्रो जीवनबाट निस्किनु पर्यो। भलाइ पनि पवित्र आत्माको फल हो, यो हामीभित्र छ, यसलाई हामीले प्रकट गर्नु पर्यो कि हामीले भलो गर्नु पर्यो। हाम्रो छर छिमेकी इष्ट मित्रलाई हामीले भलो गर्न सक्छौँ। याकुब 4:17 भन्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ भनेर। यसकारण भलाइ गर्न जानेर पनि नगर्नु चाहिँ पाप हो कि। यसकारण तपाईँले भलाइ गर्ने मौका पाउनुहुन्छ भने भलाइ गर्नुहोस्। तपाईँ कोही यात्रा गर्दै हुनुहुन्छ, जवान हुनुहुन्छ, कोही वृद्ध स्त्री पुरुषलाई छेउमा आएर उभिएको देख्नुहुन्छ भने तपाईँले त्यो सिट छोडिदिएर भलाइ गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो बच्चाहरू स्कुलमा लिन जाँदा छिमेकीको बच्चाहरू ल्याइदिएर पनि भलाइ गर्न सक्नुहुन्छ। छिमेकीले केही काम गर्दा तपाईँले सहायता गरेर भलाइ गर्न सक्नुहुन्छ। विभिन्न माध्यमले हामी अरूको भलाइ गर्न सक्छौँ। यी भलाइद्वारा नै हामीले संसारमा आफ्नो ज्योति चाहिँ चम्काउन सक्छौँ। प्रभु येशूले हामीलाई तिमीहरू संसारका ज्योति हो भनेर भन्नुभएको छ। अब त्यो ज्योति कसरी चम्काउने भन्दा जब हामी अरूको भलाइ गर्छौँ, अरूलाई सहायता गर्छौँ, त्यसरी नै हामीले संसारमा सकारात्मक प्रभाव पार्न सक्छौँ। यसकारण भलाइ गर्नु एकदमै महत्त्वपूर्ण छ। भलाइ गरेर नै हामीले संसारलाई प्रभुतिर आकर्षित गर्न सक्छौँ। र येशूले पनि मानिसहरूलाई भलाइ गर्दै हिँड्नुभयो, बिरामी भएका व्यक्तिहरूलाई निको पार्नुभयो, त्यो पनि एक प्रकारको भलाइ हो। भोकाएकाहरूलाई खुवाउनु भयो, त्यो पनि एक प्रकारको भलाइ हो। विभिन्न प्रकारका बन्धनमा भएका व्यक्तिहरूलाई, दासत्वमा पेलिएका व्यक्तिहरूलाई छुटकारा दिँदै हिँड्नुभयो, त्यो पनि एक प्रकारको भलाइ हो। येशूले भलाइ गरेर नै संसारमा आफ्नो प्रभाव छोड्नुभयो र संसारलाई आफूतिर आकर्षित गर्नुभएको छ। उहाँको सन्तान भएको कारणले गर्दा तपाईँ हामी पनि उहाँको पाइलामा हिँड्नुपर्छ र हरेक मानिसलाई हामीले भलाइ गर्नुपर्छ। त्यो गर्छ भने हाम्रो ज्योति चाहिँ संसारमा चम्किनेछ। त्यसकारण भलाइ गर्ने निर्णय तपाईँले गर्नुपर्छ र त्यही अनुसारको जीवन तपाईँले जिउनुपर्छ। आशिष पाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने चौथो निर्णय चाहिँ सबै मानिसहरूलाई आदर गर्ने निर्णय हो। पहिलो पत्रुस 2:17 लेखेको छ, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर भनेर। यहाँ लेखेको छ सबै मानिसहरूलाई आदर गर भनेर। वृद्धहरूलाई पनि हामीले आदर गर्नु पर्यो, जवानलाई पनि आदर गर्नु पर्यो, भर्खरको बच्चाहरूलाई पनि हामीलाई आदर गर्नु पर्यो। तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमानले श्रीमतीलाई आदर गर्नु पर्यो, श्रीमतीले श्रीमानलाई आदर गर्नु पर्यो। यसरी हामीले हरेक मानिसलाई आदर गर्नुपर्छ। सबै मानिस चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको कारणले गर्दा हामीले सबैलाई आदर र सम्मान गर्नुपर्दछ। हामीले सानो ठुलो धनी गरिबमा कदापि भेदभाव गर्नु हुँदैन, हरेकलाई आदर र सम्मान गर्नुपर्छ। तर हामीले जातको आधारमा मानिसलाई भेदभाव गर्छौँ, धनी गरिबको आधारमा हामीले मानिसलाई भेदभाव गर्छौँ, तिनीहरूलाई अनादर गर्छौँ, तिरस्कार गर्छौँ, त्यो चाहिँ राम्रो होइन। यसकारण येशूले ठुलो सानो धनी गरिबको भेदभाव गर्नु भएन, हरेकलाई सम्मानपूर्वक व्यवहार गर्नुभयो, सबैलाई आदर र सम्मान गर्नुभएको कुराहरू हामी भेटाउँदछौँ। यसकारण येशूका छोराछोरी भएको हुनाले हामीले पनि त्यो स्वभाव चाहिँ देखाउन जरुरी छ। हामीले हरेक जातको व्यक्तिलाई, हरेक समुदायका व्यक्तिलाई, हरेक धर्मका व्यक्तिहरूलाई, हरेक वर्गका व्यक्तिहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ। त्यो गर्छौँ भने मात्रै परमेश्वरको आशिष हाम्रो जीवनमा आउनेछ। तर हामी मानिसलाई छिछि र धुरधुर गर्छौँ, कुकुरको व्यवहार गर्छौँ भने परमेश्वरको आशिष हाम्रो जीवनमा कसरी आउँछ र? यस कारण मानिसहरूलाई आदर गर्नुहोस् है, सबै मानिसलाई आदर गर्नुपर्छ भनेर यस पदले भनेको छ। ठुलो सानो, धनी गरिब, उच्च निच सबलाई आदर गर्नुहोस्। यसकारण यी चार कुराहरू तपाईँ हामीले गर्नुपर्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।